हामीले अहिलेसम्म 9वटा एपिसोड हेरिसकेका छौँ। पहिलो एपिसोडमा हामीले सृष्टिको बारेमा हेरेका थियौँ। सृष्टि चाहिँ परमेश्वर बाहेक अरू कसैले गरेको होइन, परमेश्वरद्वारा नै भएको हो भन्ने कुरा हेऱ्यौँ। 2 नम्बरमा चाहिँ अनि 3 नम्बरमा दुईटामा चाहिँ हामीले हेरेका थियौँ सृष्टिको वर्णन, कसरी उद्भिद अनि पशु प्राणी, घाम, जुन, तारा सब थोकको सृष्टि कसरी भयो त्यसको वृत्तान्त हामीले हेरेका थियौँ। चौथोमा चाहिँ हामीले हेरेका थियौँ मानिसको सृष्टि, पुरुष, एकजना पुरुषको सृष्टि भएको हेरेका थियौँ। पाँचौँमा चाहिँ हामीले हेरेका थियौँ स्त्रीको सृष्टि। त्यहाँदेखि छैटौँमा चाहिँ दुईजनाको विवाह, एउटा ऐतिहासिक विवाह हेरेका थियौँ। सातौँमा चाहिँ हामीले हेरेका थियौँ उनीहरू पापमा पतित भएका, पापमा परेका। आठौँमा चाहिँ हामीले हेरेका थियौँ पापको कारण श्राप मानिस जातिमा, प्रकृतिमा, सबै थोकमा परमेश्वरको श्राप घोषणा भएको हेऱ्यौँ। अनि नौौँमा चाहिँ हेरेका थियौँ पापको व्यापकता। पाप चाहिँ छरियो सबै ठाउँ, सबै ठाउँ, विश्वभरि पापै पाप, पापै पाप भन्ने हेरेका थियौँ। अब आज 10वां एपिसोडमा चाहिँ हामी हेर्नेछौँ पापको दण्ड। पाप गरेपछि दण्ड पाइन्छ, त्यो बारे आज हेर्नेछौँ। बाइबलमा रोमीको किताब 6 अध्यायको 23 पदमा, त्यसको पहिलो खण्डमा यसरी लेखिएको छ, रोमी 6को 23 पदमा, किनकि पापको ज्याला मृत्यु हो। पापले दण्ड दिन्छ, त्यो चाहिँ मृत्यु हो। आज संसारमा कति ठाउँ ज्यालामा पैसा दिनुमा मारिन्छ। जस्तो चिया कमानहरूतिर हामी पेपरतिर पढ्छौँ, मालिकहरूले ठिक पैसा दिँदैन चिया टिप्नेहरूलाई, दुखेसो छ उनीहरूको, ज्यालामा मार्छ। तर पापले ज्यालामा मार्दैन। राम्रो रहेछ पाप त, ज्याला दिन्छ तर मृत्यु। मृत्यु थिएन सुरुमा। परमेश्वरले मानिसलाई मरणशील बनाउनु भएको थिएन, अमर। तर मानिसले पापले गर्दाखेरि मृत्यु निम्त्याएको हो, मृत्यु चाहिँ निम्त्याएको हो र सबैजना मृत्युमा पर्न जान्छन्। मृत्यु कसैलाई मन पर्दैन, कसैलाई मन पर्दैन, तर पनि मृत्यु आइहाल्छ। म एकजना मानिसको बारेमा बताउन चाहन्छु जसले लामो उमेरसम्म बाँच्नु मन पराएको थिए। लामो। त्यो मानिस एकदमै विख्यात मानिस हुन्, माइकल ज्याक्सन। माइकल ज्याक्सनलाई नचिन्ने मान्छे छैन होला, खास गरी युवाहरू। माइकल ज्याक्सन नामी पप सिङ्गर हो, एकदमै विश्वविख्यात। यहाँ मेरोमा एउटा डाउनलोड गरेको रिपोर्ट छ फेसबुकबाट। त्यसमा चाहिँ लेखिएको छ, माइकल ज्याक्सनले चाहिँ 150 वर्ष बाँच्ने आशा गरेका थिए अरे। 150 वर्षसम्म बाँच्ने आशा गरेका थिए, उपाय पनि गरेका थिए। यहाँ लेखिएको छ, Michael Jackson desired to live for 150 years. Michael ज्याक्सनले 150 वर्ष बाँच्ने इच्छा गरेका थिए। 12 doctors were engaged daily to examine him from hair to toe nail. 12 जना डाक्टरलाई दैनिक रूपमा तैनात राखेका थिए, केशदेखि लिएर खुट्टाको औँलाको टुप्पोसम्म जाँच गर्ने 12 जना। कस्तो तयारी हेर्नुहोस् त। His food was tested in laboratory before serving. उसलाई भोजन दिनको अघि उसको भोजनमा विष पो छ कि, बासी पो हो कि, जिउलाई हानि गर्छ कि भनेर टेस्ट गर्थ्यो अरे। 15 people were appointed to look after his daily exercise and workout. उसको डेली कसरतको देखभाल गर्ने 15 जना मान्छे डेली खटिन्थ्यो अरे एक्सर्साइजको लागि। His bed had the technology to regulate the oxygen level.
राति सास फेर्नु अप्ठ्यारो हुन्छ कि भनेर अक्सिजनको तयारी पनि सब राखेको थिए अरे। Organ donors were kept ready for him all the time in case of necessity. मृगौला पो बिग्रिन्छ कि, किडनी, फोक्सोमा पो कमी आउँछ कि, आँखामा पो कमी आउँछ कि, अङ्ग प्रत्यङ्ग डोनेट गर्ने मान्छे तैनात राखेको थियो अरे। भनेपछि तयारी चाहिँ उसले गरेको रहेछ, पुरै तयारी, 150 वर्षसम्म बाँच्नुको लागि। तर 50 वर्ष पुग्दा मर्यो। हेर्नुहोस् त, कस्तो विडम्बना। 150 बाँच्छु भनेको थियो, इच्छा गरेको थियो, 50मै मऱ्यो। यो मृत्यु दुःख लाग्दो कुरो नि। मृत्यु कसैलाई मन पर्दैन, तर त्यो आउँछै आउँछ। बाइबल धर्मशास्त्रमा बडा राम्रो कुरो 8वटा पोइन्ट दिएको छ, मान्छे कसरी मर्छ। 8 किसिमले मर्दो रहेछ मान्छेहरू। म तपाईँलाई बताउँछु। 1 नम्बर चाहिँ बुढो भएर, मृत्युको कारण चाहिँ बुढो भएर। उत्पत्तिको किताब 25 अध्यायको 7 पद र 8 पदमा अब्राहमको बारेमा लेखेको छ। अब्राहम वृद्ध भए अनि मरे भनेर लेखेको छ। त मृत्यु चाहिँ बुढो भएर, बुढी भएर मरिँदो रहेछ, ठिकै कुरा हो। तर मान्छे जवानमा पनि मर्छ है। यसको मतलब बुढाबुढी पहिला मर्छ भन्ने कुरो छैन है, जवानहरू पनि मर्छ नि। 2 नम्बरमा चाहिँ रोग बिमारले मर्छ मान्छेहरू, रोग बिमारले। दोस्रो इतिहास 16को 12 पद र 13 पदमा लेखेको छ, आसा भन्ने एउटा राजा थियो, त्यो राजा बिमार भएर मर्यो भनेर लेखेको छ। अनि कति मृत्यु चाहिँ दुर्घटनामा परेर भन्छ, दुर्घटनामा परेर कुल्ची मिल्ची भएर मरेको कुरा बाइबलमा छ। दोस्रो राजा 7को 17 पदमा लेखेको छ, भिड घुइँचो बेसी हुँदा कुल्ची मिल्ची भएर मरेको घटना त्यहाँ छ। 4 नम्बर चाहिँ सक भएर, मनमा ठुलो चोट लाग्दा सक हुन्छ नि मान्छेहरू, त्यसले पनि मर्छ अरे। दोस्रो शमूएल, पहिलो शमूएल 4को 18 पदमा एउटा पुजारी थियो, उसको नाउँ एली, बुढा भएको थियो। जब परमेश्वरको करारको सन्दुक पलिस्तीहरूले खोसेर लग्यो भन्ने खबर सुने तिनले, सक भयो, एकदम हृदयमा चोट लाग्यो अनि मरे। पाँचौँ चाहिँ कोहीले दण्ड पाएर मर्छ। जस्तो कसैले अपराध गर्यो, राजाले कानुन अनुसार मारिदिन्छ उसलाई, ऐनले भेटेको कारण। त्यो चाहिँ लेखिएको छ दोस्रो शमूएल 1को 14 र 15 पदमा। अर्को किसिमको मृत्यु चाहिँ प्राकृतिक प्रकोपबाट हुँदो रहेछ। भल पहिरो इत्यादि, हावाहुन्डी इत्यादिबाट चाहिँ मर्दो रहेछ। जस्तो भुइँचालोमा पनि मर्छ। त्यो बारे चाहिँ उत्पत्तिको किताब 7को 20-21 पदमा लेखेको छ, जल प्रलय प्राकृतिक प्रकोप हो यो। अनि कति मृत्यु चाहिँ हत्याद्वारा हुन्छ। कसैले कसैको हत्या गरिदिन्छ, मर्छ। कैनले हाबिलको हत्या गरे, मर्यो। यो मृत्युको कारण चाहिँ हत्या हो। अनि आठौँ किसिमको मृत्यु चाहिँ हो आत्महत्या, आफै मर्ने। आफै पनि मर्छ नि मान्छे, आफै झुन्डेर मर्छ, खोलामा हाम फालेर मर्छन्, आफै मर्नु, यो आठौँ कारण हो। यहुदा इस्करियोतीले यीशु ख्रीष्टलाई 30 चाँदीको टुक्रामा बेचेका थिए, पछाडिबाट एकदम दुःख लागेर झुन्डिएर मरे, आत्महत्या। र 8 किसिमको मृत्यु बाइबलमा बडा मजाले बताइदिएको छ। अब मृत्यु भन्ने कुरो जो छ, यो चाहिँ एकदम यसको टुङ्गो छैन। कति बेला हुन्छ हुन्छ, कसैले बेसी बाँच्छु भनेको हुन्छ, बाँच्नु पाउँदैन। कति बेला मर्छ मर्छ, तर मर्छ चाहिँ सबै नै। यसकारण मान्छेलाई मन नपरेको कुरो मृत्यु भन्ने चाहिँ पापको दण्ड स्वरूप आएको रहेछ। गर्दा हामी मर्ने ठेगान छैन, लामो बाँचौँ भन्छ, कोही छोटो उमेरमै, कम उमेरमै मरिहाल्नुपर्छ। गर्दाखेरि गीतले भन्छ, छैन भरोसा यो जिन्दगीको, छैन भरोसा यो जिन्दगीको, गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको। यस्तो छ है कुरा। गर्दाखेरि अब मृत्युको बारे अर्को कुरा बताइदिउँ। मृत्युमा कसैले कसैलाई सघाउनु सक्दैन। म त्यसको मृत्युमा सघाउनु पर्यो, म पनि भागीदार हुनु पर्यो, हुँदैन। कुनै मान्छेलाई मनमा साह्रै पिर पर्यो अरे भने कसैले गएर सान्त्वना दिनु सक्छ? उसको पिर अलिकति हल्का हुन्छ सान्त्वना दिँदा, हो। तर पैसाले पनि सघाउनु सक्छ। कसैलाई पिर परेको बेलामा रुपियाँ पैसा दिएर पनि अलिक हल्का गर्नु सक्छ। तर कसैको पेन, शरीरको व्यथालाई चाहिँ कसैले सेयर गर्नु, हिस्सादार हुनु सक्दैन। जस्तो कसैलाई असाध्यै भुँडी दुख्यो अरे, त्यो उसको साथीले तिम्रो भुँडी दुखेको म पनि बाँडचुँड गर्छु, हुँदैन। त्यो दुख्ने मान्छेले भोग्नुपर्छ, त्यो सक्दैन। एउटालाई ज्वरो आयो, तिम्रो ज्वरो आदि आदि बाँडौँ, हुँदैन। यो जसले चाहिँ ज्वरोको बिमार पाएको छ उसले नै भोग्नुपर्छ, यो नहुने कुरा। त्यस्तै मृत्यु पनि कसैले सेयर गर्नु सक्दैन। लु तिमी मर्ने, तिमी र म आदि आदि मेरो आयु थपिदिन्छु, हुँदैन, सक्दैन, अनि चाहँदैन पनि। कसैले आफ्नो आयु कसैलाई दिन्छ? दिँदैन। मर्ने मान्छे मर्छै मर्छ। आयु कसैले कसैलाई डोनेट गर्दैन, हो। डोनेट गर्दा पनि हुने होइन, अनि डोनेट गर्नु इच्छा पनि गर्दैन। म एउटा कथा राखिदिनु पर्यो तपाईँहरूलाई, मैले पढेको थिएँ। एउटा जमिनदार रहेछ, एकदम रुपियाँ पैसा भएको, जग्गा जमिन भएको। उसको घरमा आफ्नो पत्नी, छोराछोरीहरू भएको, बुहारीहरू, त्यो बाहेक थुप्रै शाखा सन्तान टाढो टाढोको पर्नेहरू पनि आएर बसेका रहेछ। धनी मान्छे थियो, बस्थ्यो अरे। एक दिन उसकोमा बिहानी पख एउटा साधु आएर भिक्षा माग्यो अरे। त्यो जमिनदारले भन्यो अरे, तिमी त हट्टाकट्ठा छौ, काम गरी खान सक्छौ, किन भिक्षा माग्छौ, दिन्न भन्यो अरे। साधुलाई लखेटिदियो अरे। भोलिपल्ट पनि त्यो साधु आएर भिक्षा माग्यो, दिएन अरे। तेस्रो दिन पनि आएछ अरे। अन्त जमिनदारको कानमा केही भनेछ अरे। के भन्यो भने जमिनदारको कानमा केही भनेछ अरे। अन्त जमिनदारले मन्टो हल्लाउँदै हुन्छ भनेर गयो अरे। के भन्यो भने भोलिपल्ट त जमिनदार पेट दुख्यो भने अरे, मेरो पेट असाध्यै दुख्यो, आया आथा आया आथा, लडीबडी गऱ्यो अरे भुइँमा, प्राण गइगयो अरे। जमिनदार त मरिगयो अरे, फत्रक फत्रक भएर मरिगयो अरे। घरमा रुवाबासी भयो, अब मेरो लोग्ने, मेरो बाबु, मेरो फलाना भन्दै रुवाबासी भयो अरे। त्यति बेला त्यो साधु टुप्लुक्क आएछ अरे फेरि। शान्त शान्त शान्त, रुनु कराउनु पर्दैन, उपाय छ मसित भन्दा त सबैजना खुसी भयो अरे। अहो, हाम्रो बाबुलाई बचाउने मान्छे आएछ साधु भने, लु साधु बाबा के गर्नुपर्छ भन्दा साधुले भनेछ, मेरो यो एउटा पात्र छ, यसमा चाहिँ पानी ल्याएको छु मैले, पवित्र पानी। यो पानी चाहिँ तपाईँहरूको बाबुको शरीरमा छर्किदियो भने बाँच्छ, तर त्यो पानी छर्किने मान्छे चाहिँ मर्छ, उसको आयु उसलाई जान्छ भने अरे। अप्ठ्यारो कुरा गरे अरे। एकातिर बाँच्ने आशा पनि छ, तर पानी छर्किदिने मान्छे चाहिँ मर्ने भयो। वाइफलाई भनेछ अरे, लु तपाईँ त जमिनदारको वाइफ हो, लु पानी छर्किदिनुहोस् भन्दा वाइफले भने अरे, अबुई कहाँ हो, मेरो थुप्रो काम गर्नुपर्छ यहाँ, म मर्दिनँ भने अरे। छोरालाई बुहारीलाई कहिले पनि मानेन अरे, मान्ने कुरो पनि होइन, कोही पनि मान्दैन। आफ्नो आयु कसैलाई थपिदिन्छ? दिँदैन। सबैलाई सोध्यो, उसका शाखा सन्तान थुप्रै खाने पिउने मान्छेहरू त्यहाँ थिए, मानेन। त्यति बेला साधुले भनेछ, लु त मै छर्किदिन्छु भने अरे। सबैले लु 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 भने अरे। साधुको पालो, त्यो पवित्र पानी यस्तो छम्किदिएको त त्यो जमिनदार त जुरुक्कै उठ्यो अरे, बाँच्यो, सबैजना खुसी भयो अरे। अन्त जमिनदारले भन्यो अरे, मैले आज मान्छे चिने, यो मैले नाटक मात्रै गरेको थिएँ, हिजो मलाई साधुले कानमा भनेको थियो एउटा प्लान, त्यो अनुसार हामीले नाटक गरेको, म मरेको थिइनँ, तिमीहरूको कुरा सुन्दै थिएँ मैले। तिमीहरूले मेरो घरमा आएर यति थुप्रो खानापिना खायौ, मोज मजा गर्छौ, बसिराखेको छौ, तर मेरो लागि उमेर त दिनु मानेनौ त, चिने मैले आज भनेर सबलाई लखेटिदिएछ। आफ्नो वाइफलाई त राख्नै पर्यो, घरकै छोरा बुहारी त राख्नै पर्यो, तर टाढा टाढाका शाखा सन्तान सबलाई खेदिदिएछ अरे। तिमीहरूले मेरो मृत्युमा त साथ दिएनौ त भनेर भनेछ अरे। ठिक त्यही कुरा हो। आज संसारमा मृत्यु आउँदाखेरि आफ्नै पर्नेले पनि साथ दिँदैन, साथ दिएर पनि आयु थपिँदैन। त मृत्यु भन्ने कुरा चाहिँ यस्तो डरलाग्दो कुरा हो। अब यो चाहिँ भयो शरीरको मृत्यु, तर हामीभित्र त आत्मा पनि छ नि त, आत्मा पनि छ नि त। मृत्यु पछाडि यो आत्मा कहीँ जानुपर्छ, कहीँ जानुपर्छ आफ्नो हिसाब चुकाउनु। यसमा चाहिँ संसारको मान्छेको ध्यान छैन। अझ संसारको मान्छेहरूले आफ्नो शरीरलाई हिफाजत गर्छ, गर्नु पनि पर्छ, ठिक स्वास्थ्य राख्छ, खानपिन गर्छ, मोजमजा गर्छ, होइन? त्यो शरीरको हो नि त। तर आत्माको लागि चाहिँ फिक्री कसैले गरेको छैन। म मरेपछि मेरो आत्मा कहाँ जान्छ? त्यो आत्मा चाहिँ पापीको आत्मा, जसको पाप क्षमा भएको छैन, त्यसको आत्मा चाहिँ नर्ककुण्डमा जान्छ। बाइबल धर्मशास्त्रले लुकाको सुसमाचार 16 अध्यायको 23 पदमा लेखेको छ, त्यो एउटा मान्छे जसको पाप क्षमा भएको थिएन, उसको आत्मा त नर्कमा आगोमा परेछ। आया आथा आया आथा उम्कने उपाय छैन, आत्मा पनि मर्दैन। यसलाई दोस्रो मृत्यु भनेको छ बाइबल धर्मशास्त्रले, दोस्रो मृत्यु। पहिलोचोटि चाहिँ शरीरमा मर्छ मान्छे, पोल्दाखेरि खरानी हुन्छ, गाड्दाखेरि माटो हुन्छ, सक्यो, शरीरको कहानी सक्यो। तर आत्माको कहानी सुरु हुन्छ नि त। हो, त्यो आत्मा चाहिँ गएर पाप क्षमा नभएको मान्छेको आत्मा चाहिँ गएर नर्ककुण्डमा जान्छ भनेर बाइबल धर्मशास्त्रमा लुका 16:23 पदमा लेखिएको छ। यसकारण गर्दा त्यो आत्मालाई चाहिँ परमेश्वरको स्थानमा सुखको ठाउँमा अनन्तकालसम्म बस्नको लागि जिम्मा दिनु पर्यो। त्यो चाहिँ हामी जिउँदो हुँदा नै सोचिराखेको हुनु पर्यो। हामी जिउँदो हुँदा नै मेरो आत्मालाई कहाँ ठाउँ दिन्छु त्यो कोसिस गर्नु पर्यो, अर्थात् पापको क्षमा माग्नु पर्यो। त्यो चाहिँ यीशु ख्रिस्टले दिनुहुन्छ। यीशु ख्रिस्टले पापीको सबै पाप बोकेर क्रुसमा लगेर फालिदिनु भयो। अब उहाँले कमाएको मुक्ति चाहिँ हामीले उहाँसित क्षमा मागेर, पापको क्षमा मागेर उहाँबाट क्षमा पाएपछि मृत्यु पश्चात त्यो क्षमा पाएको, पापको क्षमा पाएको मान्छेको आत्मा चाहिँ स्वर्गमा जान्छ, सधैँ आनन्द आनन्दमा त्यो बिताउन पाइन्छ। गर्दाखेरि हामीले सोच्ने कुरा आयो, खाए सार कि लाए सार, मरेपछि लम्पसार भनेर हुँदैन, किनभने शरीर पो लम्पसार, आत्मा त लम्पसार भएन। गर्दा त्यो बारे सोच्नुपर्छ। उपाय छ, यीशु ख्रिस्टमा उपाय छ, जसले भन्नुभयो बाटो सत्य र जीवन मै हुँ। साँचो जीवन उहाँमा नै छ। यसकारण त्यो चाहिँ हामीले लिनुपर्छ अनि आफ्नो आत्मालाई बचाउनुपर्छ भन्ने वचन आज मैले दिएको छु। तपाईँहरूले यसबारे सोचिनु होला भनिकन म भन्दै आजको एपिसोडलाई समाप्त गर्दछु। धन्यवाद।